यो चाहिँ दुर्लुङ चोक। अब बाटो कस्तो बनिएको छ अब हामी हेर्छौँ। अब हाम्रो यात्रा चाहिँ कुस्मा
सबै अर्जुन सुवेदीले मेरो छोराले बनाएको यहाँबाट माथिसम्म भन्नु बाटो नवरत्नलाई शिलान्यास गराएको बाटो यही हो।
दुर्लुङ जाँदैछ। फर्स्टमा चाहिँ स्टार्टिङ त नवराज गुरुङले गर्यो, तर चाहिँ मान्छेले काम चाहिँ अर्जुन सुवेदी, हाम्रो सोतीको, हाम्रो उप्रेतको छोरा, साइला दाईको छोरा, यहाँ बजेर चाहिँ त्यो नवराजले पारे होइन।
काम चाहिँ अर्जुन सुवेदीले गर्यो भन्नु। उप्रेतको छोरा भन्नु। पहिले चाहिँ नवरत्न।
यो चाहिँ अब भुल्न भने फेरि अब हामी चाहिँ कुस्माबाट दुर्लुङतिर लाग्दैछौँ। दुर्लुङको बाटो अनि सम्पूर्ण जसलाई चाहिँ दुर्लुङ गाउँ घुम्ने रहर छ तपाईँहरूको लागि यो बाटो चाहिँ A1 भन्छ हामीले है, एकदम राम्रो छ, पुरा पिच भएको छ। आउनुहोस्, हाम्रो दुर्लुङ कोटको दर्शन गर्नुहोस्। दुर्लुङ कोटबाट कतिवटा जिल्ला देख्न सकिन्छ र अर्जुनदेखि लिएर
पर्वत जिल्ला त सबै देखिन्छ लगभग
जिल्ला मात्रै होइन, बागलुङ, गुल्मी सब
है। बागलुङ, गुल्मी, कास्की।
सबै देख्न सकिन्छ हाम्रो कोटबाट।
मैले हेर्छु अनि त्यसो अर्जुनले नि हेरिन्छ भन्नुहुन्छ फेरि।
ए अरुण, जितेन भाइ, अनि अब आजको चाहिँ लिड गरेको चाहिँ हाम्रो चाहिँ अर्जुन है, अर्जुन। अनि भाइको नाम के पऱ्यो रे?
मेरो गोविन्द रेग्मी।
अनि गोविन्द रेग्मी भाइले चाहिँ गाडी चलाउनु भएको छ। यो एकदम हाइलक्स है, हाम्रो अर्जुनको गाडीमा चाहिँ हामी सर अब दुर्लुङतर्फ लाग्यो है। आज हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
च्यानललाई subscribe and share and कमेन्ट लेख्नु।
अब subscribe, like and subscribe and share गर्नु। धन्यवाद। अहिले चाहिँ गोदाममा आइपुगेछ, गोदाम।
यहाँ हाम्रो खलकले यहाँ मोहर छापेको भन्नु न,
हाम्रो खलकले यहाँ गोदाम कब्जा गरेर
मोहर छापेको जम्मै भगाइदिएको, भगाएर यहाँ मोहर छापेको हो क्या।
चन्द्रबहादुर गुरुङ नवराजको बाबाले है यहाँ पुरा मुद्रा पनि छपाएको यो 22-24 राजाको पालोमा हो।
बुढाहरूको इतिहास त खतरा आएको जम्मै बेलायततिर गएर हरायो त। हो
यहाँ चाहिँ अब ठाना कब्जा गरेको यो इतिहास छ होइन। यो चाहिँ यो के कति सालको प्रजातान्त्रिक आन्दोलन भन्ने बुकमा नै पढ्न पाइन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ, किनभने त्यो बुक नै छ, त्यो किताब नै छ, किताब नै छापिएको छ।
हो,
त्यो चाहिँ मलाई थाहा छ त्यो होइन, छ नि, किताब नै छ नि।
त्यो किताब छैन।
हाम्रो जिजुबाले सर्वोच्चमा गएर मुद्दा जिताइदिनुहुन्थ्यो अरे, त्यस्तो दण्ड मान्छेमा त्यस्तो डेन्जर हो।
पारी देखेको चाहिँ यहाँदेखि प्रोजेक्ट चाहिँ अर्जुनले गरेको रहेछ। यो चाहिँ तल चाहिँ पुरा पिच थियो र अहिले चाहिँ ढलान होइन, सबै ढलान गरिराखेको छ। यो चाहिँ सबै अर्जुनले गरेको त न त यो सबै हो। यहाँबाट कहाँसम्म गरेको त पुरै हो कम्प्लिट।
गाँजेको चौतारासम्म,
गाँजेको चौकीदारी भन्ने कुन हो फेरि?
यहाँ माथि डाँडा
गाँजेको चौतारा भन्ने हजुरलाई थाहा भएन काका?
कुन रोटेको?
रोटेभन्दा माथि,
माथि
माथि त टाढो बिछाना हो नि त होइन।
टाढेसम्मभन्दा तल गाँजेको चौतारा हो क्या, हजुरले किन याद गर्नुपर्छ।
ए त्यो चौतारालाई गाँजेको चौतारी भन्छ।
अनि के दुईवटा गाडी खटस हुन्छ यहाँ?
कहाँ हुने हुन्न। यो
बाटो त माथि बनाएको क्या सल्लाह अझ।
पहिला भन्नाले पहिला यति माथि ठुलो बाटोको आवश्यकै थिएन भन्ने तरिकाले बनाएको अरे, अहिले भयो कि
अहिले चाहिँ बल्ल थाहा भयो कि बाटोको।
पहिला यो सुरु सुरुको बाटो हो कि होइन अन्त। अब अहिले त बाटो दिँदा पनि उस्तै गरी यति बाटो कायम गरेर बनाउने भन्ने छ पहिला। अब
स्कुल पढ्दा हिँड्ने यो जङ्गल होइन, उकालो दुर्लुङ्गेले होइन त।
यो बाटो हिँड्नु, यो बाटो हिँड्नु त पल्लो
यो बाटो पारीबाट हिँड्दा कहिले कहिले यो बाटो नै आउँथ्यो कि गोदामबाट आउँदा चाहिँ यो बाटो नै हिँड्ने नि कति त।
तपाईँ त खोल्साबाट ठडेको नि त।
तर होइन, धेरै त उतैबाट हो, धेरै त सधैँ उतैबाट।
मैले
माथिल्लो ट्रान्समिसन काटिसकेछ है, थाहा पत्तै भएन, एकदम राम्रो त्यो भएछ।
यो यसमा एउटा कुरो के हो भने नवरात दाईको एकदम then छ यो बाटा। यता सिंहर पठारहरू नि पदमगिरीले गर्यो कुरो त्यो हो नि त,
हामीले चाहिँ हामी अब त्यसमा आइपुग्न लाए, सल्यानमा चाहिँ आइपुग्न लाए।
अन्यले गरे, नवरात दाईले गरे, सबैले गरे।
यहाँ चाहिँ कुस्मा त तल देखिन्थ्यो, तर अहिले चाहिँ एन्टी लाइट अनि अलिकति राम्रो क्लियर देखिरहेछ। ए सल्यानको डाँडामा आइपुग्यो। अब यहाँबाट दुर्लुङ सुरु भयो। अगाडि सबै केही देखेको छैन है आज त। सल्यानी आयो, त्यो माइला लेखेँ घर यहीँ हो।
यही घर हो, यही माथि,
लेख्दै गरी हो।
यहीँ हो,
यही।
ए
यहीँ हो। अब माइला घर चाहिँ यहीँ हो। यो परे यहीँ हो नि त।
यहीँ रहेछ नि त लेख्दै त रानी।
यो माइलाको बजार हो यो।
माइला बजार हो यो।
यो माथि देखेको चाहिँ कोठर भन्छ नि, माथि हो, माथि चाहिँ कोठर।
माइलो बजार यो देउराली,
यो चाहिँ देउराली।
देउराली अब त्यो
यो हाम्रो हलदर मामाको एकनारायण साहबको चाहिँ घरहरू। अब चाहिँ हामी गौरमणि आउँछ। ए यही हो नि गौरामणि, यो तल भन्छ गौरामणि। ए यो गाउँ चाहिँ पुरा गौरामणि हो। ए यताबाट अलिकति देखेन, यो चाहिँ गौरामणि। ए गौरामणि अब यहाँबाट काफलचौरतिर जाने, यता दायाँतिर कोट जाने, बायाँ उकालो चढ्नुपर्छ। ए यहाँ चाहिँ यहीँ अलिक खतरा के हो है।
उतापट्टि लगाएर फर्काएर ल्याउनुपर्छ मैले।
ए
यतापट्टि टर्निङ पोइन्टमा क्या यो पहिलो हो।
पुरा बाटो यो त पहिलेदेखि नै खतरा हो नि बाटो त पहिलेदेखि नै। ए त्यहाँबाट जान्छ। अब हामी चाहिँ अब त्यहाँबाट लेफ्टबाट जाँदैछौँ। ए यहाँनिर अलिकति बाटो बिग्रियो रहेछ, बाटो अलिक बिग्रिएछ त्यहाँ।
गाडी पनि लाउनु पर्ने थियो नि त दाइ, तलैबाट होइन?
ए यहाँ चाहिँ उताबाट टर्निङ नभएर
त्यो त बाटो भयो फेरि है।
होइन, यहाँ
अब यताबाट चाहिँ
पहिरोहरू फालिदिनु पर्ने थियो नि।
पहिलो फालेको दियाएको दियाएको फालेको फाले
फालिएछ, आएछ, फालिएछ। यताबाट हामी अब दुर्लुङ कोटतिर लाग्यो। बाटो चाहिँ जे होस् खतम छ है हजुर, यता जाने चाहिँ। अब त्यो हामीले ट्याक्सी सेक्सीमा आउँछ भनेर चाहिँ कल्पना नगरे पनि हुन्छ, गाह्रो छ। चल्दैन। अब हामी चाहिँ कोटतिर लाग्यो। भैँसी काटेके के काट्यो?
हो कि मैसी
एक भाग लिएर जाउँ न, थकालीलाई बनाएर
ए गाडी हुन्न त्यस्तो,
त्यहाँ बाहुनको छोराको कहाँ हुन्छ?
त्यस्तो हुन्न।
पण्डितको अरू भयो, अरू बाहुन भने हुन्थ्यो, पण्डितको पनि हुन्छ। यो चाहिँ कोर्थर, कोर्थर।
सबैभन्दा मासु बढी खाने ठाउँ यो पर्वत जिल्ला, सबैभन्दा मासु बढी खाने ठाउँ हो यो।
अहिले चाहिँ हामी यो चाहिँ
तल के के हो त्यो तिनीहरू?
त्यो खुर्कोट पाङ
ल खुर्कोर पाङ पारी चाहिँ बागलुङ, उहाँ कुनाको बागलुङ है। अलि देखेको छैन कि अलिकति ओझेल पऱ्यो होइन त्यो बागलुङ, उहाँ कुनाको बागलुङ। यो अघि माइलाको गाउँ तलको भए, यो सल्यानी, यो चाहिँ कोर्थर गुरुङ गाउँ हो। यो चाहिँ कोर्थर गुरुङ गाउँ हो नि यही हो।
यो
अनि पारी हालले गाउँ होइन।
ओइ
ए यताबाट चाहिँ कोर्थर जान्छन्। ए
यो हालमा गाडी राखेको छैन।
जान्छ नि
जान्छ नि। फाइनली अहिले चाहिँ हामी कोर्थर आइपुगेको छ।
यसलाई चाहिँ हालले भनेको छुट्टै हालले गाविस होइन पहिलाको।
अब चाहिँ पहिला चाहिँ दुर्लुङको 1 नम्बर वार्ड हो है हालले।
हालले? ए दुर्लुङै पऱ्यो त्यो पनि, दुर्लुङ त ठुलो रहेछ नि।
दुर्लुङै हो नि। अहिले चाहिँ हामी दुर्लुङ कोटतिर लाग्दैछौँ। ए यताबाट हाम्रो जति पनि पहिला यो दसैँमा चाहिँ पञ्च ल्याउँदा यहाँ ल्याउँछ राँगाहरू सबै यहाँ मचाएर माथि लगेर बलि दिने चलन छ।
मन्छाएर बल्ल माथि
त्यो डाँडा
त्यो सल्लानी हामी आएको यहीँबाट हो। यहाँबाट चाहिँ माथि
दाइ, त्यो डाँडा हो कि यताको?
त्यो स्कुल यो आर्मी ब्यारेक।
थुमाबाट चाहिँ
यहाँ अरूको घर पनि छ त दाइ।
यो उता आर्मी ब्यारेक जुन देखिरहेको छ यो डाँडा, थुमाको यतापट्टि यो डाँडामा। अनि यो देखेको चाहिँ हाम्रो कोर्थरका है
यहाँ कति धेरै मान्छे पनि बसेको है।
धेरै धेरै छ नि यहाँ। कति राम्रो छ होइन त अहिले, झन् झन् राम्रो छ, झन् राम्रो छ।
बसे नै नसकेर
अरुण is excited हजुर, पहिलोपटक यहाँ आउँदा है।
या पहिलोपल्ट आएको दुर्लुङ गाउँ एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो ल।
गुड आफ्टरनुन। अहिले चाहिँ हामी कुसुमबाट दुर्लुङ घुम्ने क्रममा आज मैले चाहिँ अरुण अनि जितेन लिएर आएको छ। ल आउनु त, आऊ आऊ। खास गरी अरुण र जितेनलाई घुमाउन ल्याएको हामीले त देखिरहेको छ होइन।
हाम्रो त गाउँ नै पऱ्यो, काकाको र मेरो त गाउँ नै पऱ्यो।
अर्जुन र मैले है, त्यसले गर्दा उनीहरूले चाहिँ अब एक्साइटेड
मेरो साथी अमेरिकाबाट आएको, त्यही भएर चाहिँ घुमाउनु लिएर आएको।
कान्छ।
जे होस् एकदम रमाइलो भइरहेछ हामी है। अहिले दुर्लुङको ट्रिपमा छौँ हामी।
अहिले चाहिँ हामी हेरिङ माथि कोटको दर्शन गर्न।
या
यो कोट चाहिँ पछाडि देखाउनु अरुण।
ल है एकछिन है,
ए हामीले यहाँ देखिराखेको छ हाम्रो कोट, दुर्लुङ कोट भन्ने चाहिँ यति प्रख्यात छन् होइन।
दुर्लुङ कोट त्यो भ्यू टावर होला माथिको।
भ्यू टावर हो यो चाहिँ हाम्रो दुर्लुङ कोट है। हामी दुर्लुङ कोटमा आइपुगेको छौँ। अब गएर कोटमा गएर चाहिँ कोटको चाहिँ दुर्लुङ कोटको चाहिँ दर्शन गर्छौँ र हामी चाहिँ फेरि हामी काफलचोक गाउँतिर लाग्छौँ मेरो घरतिर। अहिले चाहिँ हामी यो दुर्लुङ कोटको यो प्राङ्गणमा आइपुगेको छौँ।
यो मौलोले पछि बनाएको हो
यो चाहिँ जुन दुर्लुङ कोट, यो चाहिँ मौला।
पहिला यहीँ थियो माइला जम्मै काट्ने यताउति गर्ने यहीँ थियो, काट्यो अनि पछि व्यवस्थित
अहिले चाहिँ यहाँ माथि चाहिँ
पछि व्यवस्थित बनाएपछि मौला पनि
माथि
केमा विशेष गरी केमा पूजा लाग्छ? दसैँमा मात्रै
दसैँमा पूजा त जहिले चल्छ,
होइन,
यहाँ त अन्त पूजा त 24 बिहान बेलुका सधैँभरि हो।
जहिले सुकै।
यहाँ त अहिले पुजारी बस्छ नि
ए हाम्रो अर्जुन छन् यहाँ, अर्जुनले लिएर आएको यहाँ यो टोलीलाई।
सरकारी पुजारी बस्छन्।
हामी त सधैँ आइराखेको छ होइन। ए अहिले चाहिँ हामी दुर्लुङ कोटतिर लाग्दैछौँ।
हामी 5 वर्षपछिको पहिलो
ए अब हाम्रो चाहिँ स्वर्गीय म मनबहादुर गुरुङ, स्वर्गीय होइन माथि होइन, म
नाम यस्तो रहेछ कि मिन बहादुर गुरुङ,
माथि।
बाजेबाट मनबहादुर गुरुङ,
गुरुङ
मुख्य होला।
स्वर्गीय मुख्य धनबहादुर गुरुङ, स्वर्गीय द्रौपदी गुरुङ, स्वर्गीय देवी गुरुङ, लक्ष्मी गुरुङ, स्वर्गीय मिनबहादुर गुरुङ मेरो दाइ हो, जवाहरलाल गुरुङ, हरिमाया गुरुङ, अमिन गुरुङ, प्रकृति गुरुङ, एलिना गुरुङ, एलिसा गुरुङ, एडेन गुरुङ।
गुरुङ गुरुङ, स्वर्गीय देवी गुरुङ, लक्ष्मी गुरुङ, स्वर्गीय मिन गुरुङ, हरिमाया गुरुङ, अमिन गुरुङ, प्रकृति गुरुङ, एलिना गुरुङ, एलिसा गुरुङ, एडिङ गुरुङ।
अहिले चाहिँ एल्बिट नाति पनि छ तर छोरीपट्टि है।
यहाँ ठाउँ राखेको छ नि त यहीँ।
यहाँ लेखिदिने एउटा ठाउँ राखेको छ।
ल है, हामी दुर्लुङ कोटको कालिका देवी हो नि त यो।
दुर्लुङकोट
अनि दुर्लुङ कोटको उसमा छौँ अहिले, मन्दिरमा छौँ, दुर्लुङ कोटमा छौँ हामी।
अहिले चाहिँ हामी चाहिँ
अहिले जहरीलाल दाई दुर्लुङ कोटको दर्शन गर्दै हुनुहुन्छ उहाँ।
गर्दैछौँ। यो घन्टी चाहिँ हाम्रो दुर्लुङको मुख्य परिवारले चाहिँ राखेको घन्टी हो। यो चाहिँ राखेको करिबन भयो होला 4-5 साल भयो होला। यो सब हाम्रो परिवारको सबैको सन्तानको सबैको नाम छन् यहाँ, तपाईँले देख्न सक्नुहुन्छ कसको छोरा कसको नाति भन्ने सबै लेखिएको छ। अब चाहिँ हामी मन्दिरको परिसरमा यताबाट घुम्दैछौँ। फुल चढाउँ। योबाट चाहिँ हामी दुर्लुङकोटको भूमि भन्छ नि, भूमि चाहिँ पक्का यहाँ हो फेरि है। आज चाहिँ मैले अरुणलाई दुर्लुङकोटको भूमिमा ल्याइयो। अहिले चाहिँ म चाहिँ हाम्रो कोटको भूमि ठाकुरको चाहिँ दर्शन गरियो। कोटको भूमि ठाकुरले चाहिँ सम्पूर्ण प्राणीहरूले चाहिँ रक्षा गरोस् भन्न म चाहन्छु। म चाहिँ यहाँ भगवान्प्रति चाहिँ प्रार्थना गर्दछु।
अनि त बुढा बुढीको साथै के छैन आशीर्वाद त्यही भएर।
माथि लग त।
हाम्रो दुर्लुङकोट चाहिँ यहाँ छ, त्यसको पछाडि हाम्रो भूमिको यो चाहिँ हाम्रो दुर्लुङकोटको टावर हो, जुन चाहिँ यो चाहिँ मौला, कोटको मौला। यहाँ चाहिँ हामी चाहिँ यहाँ मौलामा चाहिँ हामी बलि दिने चलन छ यहाँ यस मन्दिरमा। यस मौलामा चाहिँ हामी दसैँमा चाहिँ बलि दिन्छ। यो चाहिँ हाम्रो यहाँको दुर्लुङकोटको चाहिँ यो प्राङ्गण हो। यो चाहिँ ऐतिहासिक दुर्लुङकोट। अहिले चाहिँ म चाहिँ मेरो साथीहरू भाइहरूलाई लिएर यो दुर्लुङकोट चाहिँ देखाउन लिइराखेको छु। यो हाम्रो दुर्लुङकोट। अनि अर्जुन, अरुण लगायत हामी अब भूमि ठाकुरलाई चाहिँ यहाँबाट फेरि दर्शन गरेर चाहिँ हामी बिदा गरेँ। ए अब चाहिँ हामी दुर्लुङकोटबाट चाहिँ हामी चाहिँ बाहिरियौँ। अब हामी चाहिँ हाम्रो छोटो भिजट काफल चौरमा जान्छौँ र हामी चाहिँ फेरि कुस्मातिर फर्किन्छौँ। हामी चाहिँ अब फेरि काफल चौरतिर लाग्यो। ए बाटो एकदम राम्रो छ, होल्ड डाउन। हाम्रो दुर्लुङ कोटका कार्य समिति लाई पनि धन्यवाद दिन चाहन्छु। एकदम राम्रो गर्नुभएछ तपाईँहरूले। यहाँ एकदम सफा बाटो, राम्रो रेलिङ लगाउनेदेखि लिएर सबै गरेका छन्।
यो साह्रै सराहनीय काम गर्नुपर्छ तपाईँहरूले भन्न चाहन्छु, होइन त अर्जुन?
हो।
ल हाम्रो अर्जुन चाहिँ आजको चाहिँ पक्का के भन्छ गाइड, अनि गाइड जस्तै भने हामी त गाइड त होइन होइन, यो दुईजनाको लागि चाहिँ हामी गाइड नै भयो होइन त?
दुईजनाको लागि घुमाउनु पऱ्यो क्यार नि।
त्यही त भाइलाई चाहिँ होइन, भाइहरूलाई चाहिँ देखाउनु पऱ्यो यो ठाउँ। ए दुईजनाले एकदम इन्जोय गरिरहेको छ यो ठाउँबाट। ए this is Durlung पर्व, दुर्लुङ, दुर्लुङ गाउँ भने चाहिँ पर्व जिल्लामा प्रख्यात ठाउँ हो होइन त? एनिवे अहिले चाहिँ हामी दुर्लुङ कोटको दर्शन गरेर हामी कोटथरबाट हामी तल जाँदैछौँ। अब फेरि अब हामी चाहिँ काफलचौरतिर लाग्यौँ है।
त्यसो नभन्नु ल, दाइको लाइफमा चाहिँ ल।
ल
यहाँ गाडीमा हिँड्यो
भिड देख्यो ऊ पारी भिरमुनिको त्यसले
अस्ति यो घर यतिले दाइको अब
त्यही हो, त्यही हो नि त नि, त्यतिले गर्दा त्यत्र मान्छे सखाप भएको।
ए अहिले चाहिँ हामी चाहिँ भिरमुनिको होइन। ए अस्ति दुर्लुङको के अरे माधवी के अरे,
ए यहीँ हो। ए हामीले पैसा पठाइदिएको यहीँ हो।
कति पठाइदियो नि?
माधवी के अरे
हामीले कति 3 लाख कति पठाइदियो।
माधव
यो चाहिँ हाम्रो घोगानी, दुर्लुङ घोगानी हो।
यहाँ हो।
यहाँ
यो चाहिँ
त्यो
एकचोटि
भिर के अरे भिरमुनि।
घटना घटेको भिरमुनिमा हो।
यो चाहिँ यो भिरको तल भएर चाहिँ भिरमुनि भनेको है। ऊ हेर्नु न केही यस्तो भएको यही ठाउँ नै हो ल,
अस्ति एकै परिवारको पहिरोले त्यस्तो
छ घर मरेको एउटा परिवार यही हो,
पहिरो गएको है, पहिरो एउटै परिवारको सखाप बनाएको है।
5जना, 3जना, त्यही 5जना।
ल यतिमा कसरी गयो यो अनएक्सपेक्टेड के, यो चाहिँ हामी
एउटै घर मात्रै हो सिद्धिएको।
उतापट्टि केही नभएर यतापट्टि पहिरो आएर सर्लक्क मऱ्यो।
त्यो नहुने ठाउँ हो। यहाँ यस्तो गएर ए ए यहाँ यस्तो चाहिँ है।
यहीँ तल केही नभएर फेरि यो घरलाई होइन, यहीँ आल्झियो यतिमा।
ल ल, त्यही पहिरो हो, यही भएर यतापट्टि सुतेकोलाई केही नभएको फेरि।
ए यही हो भिरमुनि। ए यता सुतेको केही भएन, यतातिर सट्ट ल। ए यहाँ पनि छन्। हामी पहिला ए अर्जुन गाउँ हो पारीको हो, अलि उताबाट देखाउँला भरे त्यहाँ माथि चौरबाट देखाउँ।
अलि त्यहाँबाट देखाउँला मेरो
ए ए ए
हामी त्यो पठाइदियो नि त्यतिखेर पैसा 3 भन्दा बढी पठाइदिएको।
हो।
हामी चाहिँ हामीले पनि उठाएका छौँ है, त्यो पैसा चाहिँ दिएको छौँ त्यो होइन, हामीले पनि उठाएको छौँ।
धेरै त तपाईँहरूले पठाइदियो होला होइन?
यो त्यो त पहिलाको उहाँको हो, के अरे ढकलबारीको हो त्यो।
कुन हो त त्यो? ए यो छुट्टै हो फेरि।
पहिला ढकलबारी, यो छुट्टै हो।
यो अर्को त्यो पहिलाकोमा हो, जितेनले पठायो भने।
ए त्यो पहिलाको क्या त्यो
ए यो हाम्रो कोलो उब्रीतिर आयो भने त कोलो उब्री, कोलो उब्री यो बाँसो हो उताको।
हजुर हो, यहाँ मुनतिर कोला।
ए हाम्रो यो बेकेको दोकान रहेछ यो चाहिँ फर्निचरको चाहिँ।
यस्तो राम्रो काम मान्छे होइन त?
ए अब चाहिँ
यो बाटो नि पिच हुँदैछ, पिच टेन्डर भइसक्यो।
यो चाहिँ हाम्रो
सरुन्चरसम्म
हो त नि ठेक्कर
गाउँ।
ठेकर बाउलुङ
हामी के सरन्चोर पुगेर आऊँ पहिला, सरन्चोर स्कुल देखाउनु पऱ्यो नि भाइ।
तिन साने सुरन्छ सन्चो जाने हो, भइहाल्छ।
अहिले चाहिँ यो माथि हाम्रो के सामुदायिक भवन रे।
तारेभिर सामुदायिक भवन, यो काङ्ग्रे डाँडो हो, यो सबै मुखियाको डाँडो हो यो।
यो हाम्रै डाँडा हो, हाम्रै नाममा त्यो छ है। यो चाहिँ यो अहिले लास्टमा चाहिँ यो हाम्रो नवराज र
के स्कुल हो?
तल जाने
भरतको नाममा त्यो छ। स्कुल देखाएर आयो है। यो चाहिँ पारीदेखिको चाहिँ बाजुङ है जितेन, त्यो बाजुङ, त्यो पारीको चाहिँ त्यो बाजुङ गाउँ हो त्यो।
ए बाजुङ हो।
त्यहाँबाट खाल्टे देउपुर होइन, तल झर्छ नि त्यो पाँचचौर होइन, त्यताबाट।
तर एक नम्बर दुई नम्बर भन्दा एक नम्बर लेक रहेछ धेरै होइन त?
ए ए ए
धेरै लेख्छ नि एक नम्बर त,
धेरै लेक
ए
यता त कति लेख्छ कति लेख्छ नि।
ए ए अब हाम्रो चाहिँ
डाँडा छ।
दुर्लुङको स्वास्थ्य चौकी बनाउने ठाउँ यो हो।
सिधै जाउँ होइन, सरन्चोरसम्म जाउँ।
सिधै
यो चाहिँ हाम्रो बराथान, हाम्रो बराथान रक्षा गर्ने भगवान्।
बराथान।
हाम्रो दुर्लुङमा चाहिँ यो कुन महिनामा रे पानी त्यो महादेव भन्दै यहाँ चाहिँ बराथानमा हामीले चाहिँ पानी माग्छौँ है। यहाँ पानी नपर्दा चाहिँ हाम्रो त्यो थान हो चाहिँ। ए अब हाम्रो चाहिँ सरन्चोर, हाम्रो यहाँको चाहिँ काफलचौर उच्च मावितिर हामी जाँदैछौँ। ए उसको तल ऊ माथि हालाले भयो होइन अघिको पार्वती गाउँ माथिकै हो है, त्यो तल चाहिँ चनौटे भन्ने पार्वतीले पढेको स्कुल यहीँ आउँदैछ, उसले नि यहीँ पढेको। ए अर्जुनको अब दोरीमा गीत गाउँछ कि त पार्वती। यो चाहिँ सरन्चोर भन्छ है, हामी चाहिँ सरन्चोरमा आइपुग्यो। ए हाम्रो चाहिँ भोट हाल्दा सबै यहीँ हुन्छ।
यहीँ भोटिङ गर्ने।
यो तल चाहिँ भोट।
भोटिङ गर्ने हाम्रो सेन्टरै यही हो, हाम्रो दुर्लुङको सदरमुकाम भनेको यो हो क्या।
ए यही हो।
ए यो हो।
ए काफलचौर उच्च मावि यो स्कुल चाहिँ है नवराजको बाउले ल्याएको स्कुल यो है। यो एकदम बुझ्न जरुरी छ। यो दुर्लुङको जनताले चाहिँ अब कतिले बुझिरहेको छन्। अहिले नयाँ टोलीलाई चाहिँ अलिकति भ्रम पारिदिन्छ कि मन नपरेपछि मान्छेले भ्रम पार्छन्। यो चाहिँ चन्द्रबहादुर गुरुङले ल्याएको स्कुल हो। यो कुनै मैकलले त्यो गफा पिउनु पर्दैन, मैले सिधै भन्छु, म युट्युबमा पनि राख्छु। यो साँचो कुरा चाहिँ यथार्थ कुरा त्यो हो। तर चाहिँ यहाँ के के लेखेको छ भने त चन्द्रबहादुर गुरुङ भनेर नाम त लेखेको छ त्यहाँ है, तर चाहिँ यो चाहिँ पक्का चन्द्रबहादुर गुरुङले ल्याएको स्कुल हो। यहाँ के बनाएको अर्जुन यहाँ यस्तो यस्तो गर्नु हुँदैन।
यहाँ अब यहीँ सोधौँला, यहाँ वडा कार्यालय।
के को लागि बनाएको है?
प्याराफिट होला नि, ग्राउन्डको प्याराफिट होला नि।
ए यहाँ त पुरा के भइराखेको छ भने
दाजु नमस्कार।
ए दले हो, दले सञ्चय अनि यो के को लागि बनाएको हो? यो के
के को लागि स्कुल हो त?
भन्दा स्कुल भन्दा हामीलाई थाहा छ नि त।
कुन चाहिँ?
अनि यो के को प्रोजेक्ट के हो भने प्याराफिटको।
यो त प्याराफिट बनाएको कि, प्याराफिट बनाएको
त्यही त नि खास चाहिँ म के भन्छु भने नि यहाँ यस्तो के को भवन हो मलाई थाहा छैन होइन।
होइन, स्कुल हो कि यो त पुरानो
त्यही त नि यो चाहिँ अलिकति साइडतिर गरेर भए पनि यहाँ के गर्नुपर्ने हो भने नि यो विद्यार्थीहरूको लागि चाहिँ खेल्नको लागि चाहिँ जरुरी छ कि यो ग्राउन्डहरू चाहिँ हुनुपर्छ कि होइन, कि प्ले ग्राउन्ड चाहिँ हुनुपर्छ होइन।
त्यही त
यति सानो ठाउँमा फेरि यस्तो भवन बनाइदिएछ होइन। अब ठाउँ त छ नि यतातिर हामीले चलाउन सक्छ नि त, अब सार्वजनिक जग्गामा होइन, त्यस्तो छ।
अब त्यो
जे होस्
बेलामा अब त्यो यतातिर भनिसकेको छ।
यो चाहिँ हाम्रो सर हाम्रो यहाँको चाहिँ स्कुल है, हाम्रो चाहिँ हामीले पनि यहीँ पढाया हो है।
ए
हाम्रो रामबहादुर गुरुङ मैसँग पढेको है, हामी सँगै सँगै पढेको। यहाँको अहिले अध्यक्ष हुनुहुन्छ दले,
दाइ अध्यक्ष हो।
दले चाहिँ यहाँ अध्यक्ष हो। यहाँ चाहिँ दले भन्ने चिन्छ, उसको नाम रामबहादुर है, स्कुलको नाम चाहिँ है, त्यो छ। र अब यो स्कुलको बारेमा चाहिँ माथि हेरेको हुन्छ होइन। यो चाहिँ नवराजको बाले ल्याएको स्कुल यो है, उसको बुढोको पालामा लिएको। अब यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ उहाँले चाहिँ सुरुवात गरेको यो स्कुल चाहिँ होइन,
अहिले त कति +2 हो?
हजुर, प्लस
+2 को चाहिँ यो चाहिँ वडा कार्यालय बन्नु लागेको चाहिँ हाम्रो यहाँ चाहिँ यो चाहिँ ए हाम्रो चाहिँ यो चनौटी जाने बाटो होइन।
अनि यो जग्गा खरिदारेको हो हामीले कतिमा? 8 लाखमा खरिदारेको हो त्यो जग्गा।
यहाँ त यति धेरै बस्ती भयो कि हामी त पहिला
यसलाई पहिलाको वडा कार्यालय गर्ने नि हो।
त्यो त भन्छ नि, अब त उसले खाइदिन्छ नि त, बाटो
केही पनि थिएन। यता सुन्नु न अरुण, यहाँ छ नि यहाँ तल है, यसलाई पञ्चायत घर भन्थ्यो, अहिले त यहाँ पुरा ठुलो बनाइसकेको छ है। पञ्चायत घर थियो पहिला, यहाँ अरू केही पनि थिएन।
यो लामो
यो लामो घर पञ्चायत घर त्यो पनि थिएन क्या पहिला, अहिले त मर्मत गरेको हो। अनि यो तल आल छ नि, भैँसीको आल हो, हामी त्यहाँ पौडी खेल्ने यहाँबाट गएर है।
त्यो त
अनि पुरा लुतो सरेर त्यस्तो थियो।
यहाँ चाहिँ यो यहाँ एउटा त्यो केही छ, भुत्नी छ भन्छन्, भुत्नी
पहिला त त्यही भन्थ्यो क्या, अहिले
त्यही हो,
छ भन्छन् क्या।
त सबै मान्छेलाई चाहिँ हो देश पहिलाको चाहिँ होइन।
त्यस्तो भन्छ अहिले कता कता गयो केही छैन है।
पहिला त यता सुँगुर गराउँदै राति त हिँड्ने मान्छे थिएन
पहिला चाहिँ
यो काका
नि।
त्यही त नि, ए हामी सबै यहाँ पढ्यो होइन।
पढेको स्कुल हो यो। काका यहाँबाट पढेर अनि त्यसपछि पढ्दै पढ्दै बेलायत गएर अनि उतै जम्नु भएपछि यता आउनुहुन्न, कहिले कहिले आउँदा यसो भिजुल हाल्नुहुन्छ।
किन नआउने नि, यही हो।
कहिले कहिले आउँदा पनि के अरे यो पनि आएर टेक्नु ठुलो कुरा हो।
यहाँ चाहिँ
होइन काका त एकदम कोटको दर्शन गर्नुभयो।
यो चाहिँ आए लोड चाहिँ अहिले लोड ल। यतातिर चाहिँ सबै यो स्कुल भवनहरू होइन। यो चाहिँ पक्का मेन चाहिँ यही हो, तर हाम्रो पालामा त यति राम्रो थिएन, अहिले पुरै मर्मत गरेको हो।
सरस्वती पुज्ने हामीले मन्दिर, यो मन्दिर अलि राम्रो बनाउनु पर्ने हो दाजु।
त्यही त नि, सरस्वतीको
होइन, अब यसलाई बिस्तारै बिस्तारै अब बजेटै कुरो हुन्छ हो।
सबै यता गएर उता गएर पैसाकै कुरा हो क्या, पैसाकै कुरा हो।
पैसा अब यो त पहिला त अब यसलाई चाहिँ जीर्णोद्धार गर्नुपर्ने यसलाई अलिकति सबभन्दा
यसलाई व्यवस्थित बनाउनु पर्ने भयो। अरू त सब यो ठाउँ स्वर्ग जस्तो ठाउँ छ नि।
यो बाटो चाहिँ कोटै जान्छ,
यो कोटै जाने
यहाँबाट यो हिँड्ने बाटो हो यो।
यहाँबाट कोटै जान्छ, कोट जान्छ यहाँ।
सरकारबाट घाँस बोक्ने यही बाटो घाँस दाउरा
कोट
यो माथिको तारेकोट के भन्छ अरे जसले त्यो माथिको तारेकोट।
तारेको
हाम्रो यहाँ झाँक्री पूजा गर्छ, हाम्रो यहाँको झाँक्री छ होइन। हामीले चाहिँ के अरे कुखुरा बलि चलाउने चलन छ होइन। के कुन महिनामा गर्छ अरे, ऊ त्यो माथि ऊ त्यो डन्डाहरू देखेछ नि
मङ्सिरतिर आउँछ।
औ त्यहाँ
त्यहाँनिर झाँक्री पूजा गर्ने हामीले चाहिँ, झाँक्री पूजा गर्ने।
मङ्सिरदेखि
कस्तो बनाएको छ हेरौँ न, ढुङ्गा इट्टाको ढुङ्गा कुने हेर।
राम्रो छ, एकदम फर्स्ट क्लास छ क्या, एकदम राम्रो।
अहिले त कोठाहरू त धेरै राम्रो छ नि, पुरा बच्चाहरू त परालुमा चाहिँ उयो खेले जस्तो अहिले त तपाईँको
हेर्दा हाम्रो पालामा त केही त थिएन।
म्याट बिछाइदिएर चाहिँ
म्याट राखेर पुरै ऊ चाहिँ
केमा म्याथ
पुरै म्याट हो।
हो है, हो यस्तो राम्रो होइन ल
बच्चाहरू त अहिले त
म्याट बिछाएर चाहिँ क्या पहिला पहिला धुलोमा खेल्थ्यो।
पुरा ल होइन धुलोमा
बेलुका
म आएपछि सब चाहिँ म आएको 2 वर्ष
यो सबै त्यो छ।
आउनुहुन्छ
म आएपछि सब चाहिँ यो उ गरेको यो वेलफेयरले बनाइदियो घरहरू।
यसलाई ए त्यो त बेच्छ।
अनि अहिले यो अहिलेको चाहिँ गऱ्यो, यो सबै वेलफेयरको चाहिँ अनुदान 2 लाख रुपियाँ, 3 लाख रुपियाँ चाहिँ 3,50,000।
ल राम्रो राम्रो गर्छ है।
आउनुहुन्छ राम्रो छ। उसमा त्यहाँ दुर्लुङचोक भन्दा गाडी ल्याएर राख्नुहुन्छ, म अब त तपाईँको गाडी आउँछ यहाँ।
यहाँ यो भए ए यति राम्रो छ।
होइन, आउनु त आउँछ, आउने त्यो घुम्ती अरे अनि ल्याउनु त पाइँदैन।
यता अगाडि आउनु न अरुण आउनु न। यो चाहिँ Gorkha Welfare Scheme Community and Project donated by Exercise Trail Worker. ल यो ट्रेल वर्करबाट चाहिँ डोनेट भएको रहेछ। ए यहाँ चाहिँ श्री चन्द्रबहादुर गुरुङ है
प्रावि संस्थापक तथा संस्थापक
समितिका विवरण। Actually is Chandrabahadur Gurung. Okay, व्यवस्थापन समितिमा चाहिँ पुरै लेखाएका छन् है, लेखाएका छन्।
व्यवस्थापन समितिका पदाधिकारी, संस्थापक अध्यक्ष।
अहिले चाहिँ हामी काफलचोर उच्च माविमा छौँ। यो जुन चाहिँ ए यस्तो छ। यो संस्थापक चाहिँ चन्द्रबहादुर गुरुङ भनेर चाहिँ यहाँ लेखिएको छ। जे होस्, यो स्कुलको चाहिँ दुर्लुङको चाहिँ शिक्षाको ज्योति देखाउने चाहिँ चन्द्रबहादुर गुरुङ नै हो भन्ने चाहिँ कुनै नकार्न सक्दैन। यो के को हल?
यो अफिसको ठाउँ अबको के अहिले तल हो, अहिले नयाँ अफिसको के
ए अफिसको लागि। नयाँ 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 अफिस, नयाँ अफिस।
यसलाई पार्टिसन गर्छ होला नि।
गरिसकेँ। अब अब नगर्ने यहाँ अब कला पुरै चाहिँ सरहरू राख्ने अफिसको चाहिँ यही भएपछि पार्टिसन पनि कुर्सी टेबल।
नै फेरि यहाँ पार्टिसन हुन्छ। ए
तर फिनिसिङ कति राम्रो दिएको क्या है, यसमा अलि उ गरेको छ नि, तर फिनिसिङ राम्रो दिए होला
त्यो हुँदैछ, हुँदैछ।
होइन।
ल ल, अब हामी जानुपर्छ है, जानुपर्छ।
यहीँको काठ नि यो। यो अलिकति अब
आज चाहिँ हामी दुर्लुङको हाम्रो सलन्चोर काफलचोर उच्च माविमा छौँ। आज नोभेम्बरको 24 तारिक। आज हामी कुसुममा आउने क्रममा काङ्ग्रेसको अधिवेशन है, म त काङ्ग्रेसको त्यो अधिवेशन हिँड्ने मान्छे त होइन, जे होस् केही बेलामा चाहिँ अहिले चाहिँ हामी कोर्टको दर्शन गरेर चाहिँ हामी काफलचोर उच्च मावि हेर्न आयौँ, जुन चाहिँ हाम्रो अरुण भाइ र जितेन भाइले हो। त्यसै सिलसिलामा मेरो साथी हो रामबहादुर गुरुङ, यो स्कुल व्यवस्थापनको चाहिँ अध्यक्ष हो उहाँ चाहिँ होइन। उहाँ चाहिँ भेटेँ, खुसी लाग्यो र सबै
होइन, हजुरहरूलाई भेट्न पाउँदा मलाई पनि बहुत खुसी लाग्यो।
उहाँले देखाउनु भयो सबै है, हामीले सबै हेऱ्यो, भाइहरूले पनि देख्यो के हुँदैछ यहाँ भन्ने चाहिँ मैले पुरै भिडियोमा चाहिँ खिचेको छु। यो भिडियो चाहिँ किप वाचिङ जेएल गुरुङ च्यानल होइन, तपाईँहरूले चाहिँ यो भिडियोबाट पनि देख्नुहुन्छ सलन्चोर उच्च माविमा चाहिँ कामहरू कसरी बढिराखेको छ अनि यस स्कुलको अध्यक्षले कस्तो काम गर्नुहुन्छ तपाईँहरूले यहाँ देख्नुहुन्छ।
यसरी यसरी यो
जुन चाहिँ यो नै हो होइन, तपाईँले हेर्नु सबै देख्न सक्नुहुन्छ।
यो ग्राउन्डको उस बनाइदिन्छ नि।
अहिले बन्दै गरेको यो
आज यो ग्राउन्ड प्यारापिट सहित
यो बन्दै गरेको के हो भन्ने नि।
यो रङ्गशाला चाहिँ को आकारले यसलाई मैले चाहिँ प्यारापिट सहित यो चाहिँ खेलकुद मैदान यो भवनको कारणले गर्दा अलिकति हामीले चाहिँ कन्जेस्टेड भइरहेको थियो, यसलाई चाहिँ अलिक फराकिलो बनाएर यसलाई चाहिँ प्यारापिट सहित अलिकति गर्न चाहिँ अहिले चाहिँ लागिराखेको छु।
अलिकति
आज तपाईँहरू आएर यो पनि ठुलो अवसर हो।
हो,
किन भन्दाखेरि हाम्रो त अब आग्रह, हाम्रो त नाताले बाजे अब सबै कुरो चाहिँ अब यहाँ सँगै परे पनि हाम्रो त अब मान्नुपर्ने मान्छे हो। आज यहाँ आउनुभयो, म खुसी छु।
खुसी लाग्यो
यो फेरि के अरे धेरै कुरो गर्नु छ कि यहाँ हेर्नुहोस्।
हो।
र मैले यसलाई चाहिँ अझै अब डेभलपमा चाहिँ र प्राविधिक शिक्षालाई खोल्नको लागि अझै मैले जमर्को गरिरहेको छु। अब तपाईँहरूको आशा लिएको छु, आशा छ तपाईँहरूले पुरा गर्नुहुन्छ र मैले आँटेको कुरो जहाँसम्म लाग्छ आशा भएको छ र भोलि पनि हुन्छ भन्ने कुरो मैले आशा लिएको छु।
ओके ल।
यो के हो भने नि है, यो चाहिँ के हो भने सर्वप्रथम हामीले त सानोतिनो त्यो मात्रै हो होइन, सानोतिनो मद्दत मात्रै गर्ने हो, तर चाहिँ यो चाहिँ सबै अब बजेटको कुरा होइन, सरकारको कुरा, आखिर गर्ने चाहिँ नेपाल सरकार नै हो होइन। हाम्रो जति पनि यहाँको चाहिँ हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आफ्नो ठाउँलाई हामीलाई मात्रै गर पनि भन्दैन होइन, देशमा जतासुकै भनौँ न, अब जिल्लाको अब प्रतिनिधि हो भने हाम्रो जिल्लातिर कहाँ कहाँ अब दुःख पाइरहेको छ, अलिक बिगट छन्, त्यहाँ चाहिँ अलिकति हेरिदिएकोमा चाहिँ राम्रो हुन्छ तपाईँहरूले चाहिँ होइन।
र स्पेसली हाम्रो जनप्रतिनिधि जहाँ यहाँबाट जानुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो गाउँको लागि चाहिँ गर्नुपर्छ, प्राथमिकता आफ्नो गाउँ हो,
ल
सबभन्दा आफ्नो ठाउँको लागि जस गरेको छ अझै पनि योभन्दा बढी चाहिँ गर्नुपर्ने चाहिँ आवश्यकता छ।
गर्नुपर्छ हो, बढी गर्नुपर्छ, गर्नुपर्छ।
यति मात्रै हामीले सबै फेरि परिपूर्ण भएको छैन र यसले अधुरो चिजलाई अझ पूर्णता दिनको लागि हामी चाहिँ आफ्नो यहाँको चाहिँ अग्रजहरूसँग, शुभचिन्तकसँग र अझै नेतृत्वसँग, सरकारसँग अझै पनि हामीले अपेक्षा राखेका छौँ र हाम्रो यो कुरो सम्पन्न हुने कुरामा आशा राखेका छौँ।
त्यही हो। धन्यवाद, धन्यवाद अरू भिडियोको लागि।
ल हुन्छ, thank you. ओके ओके, thank you. ल
जे होस् यो भिडियो तपाईँहरूले हेर्नुहोस् अनि चाहिँ प्रतिक्रिया दिनु होला
ल हस्,
Thank you हजुरहरू आएर यो चाहिँ जुन हाम्रो यो प्राङ्गण उपस्थित भएर जुन किसिमले चाहिँ यो केही कुरो राख्ने मौका चाहिँ दिनुभएकोमा यहाँहरूलाई पनि मेरो यो विद्यालयको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
भन्न चाहन्छु।
ओके ल, बाई बाई।
हामी चाहिँ सलनचोरको चाहिँ ल भाइहरू धन्यवाद, ल धन्यवाद, धन्यवाद हो।
अहिले त चिनिएन क्या, अहिले चिनियो बल्ल। अँ
ल नमस्कार।
हामी नमस्कार।
खोइ मैले त चिन्न छु के अब उहाँले चिन्नुहुन्छ कि
हाम्रो विष्णु भाइ होइन त? हो नि त, बाबु हुँदा त्यो हो क्या होइन, दाइले नै चिन्छु राम्रोसँग, हामी चिन्छु क्या, तर नपढेपछि अब फेरि त्यो नहुने क्या है।
मैले त चिनिनँ, धेरै वर्ष देखेको, त्यही भएर चिनिनँ मैले।
के भन्नुभयो त नाम?
मेरो नाम त काफलटे हो नि, त्यही भएर।
काफलबाट हो?
काफलगढबाट हो के आएको यो।
घर त हो।
ए तपाईँहरू यहीँ बस्नुहुन्छ?
हजुर हजुर,
तपाईँ चाहिँ अब घोगाने हो होइन?
घोगेनी,
दाइसँग पहिला अस्तिको चुनावमा चाहिँ यहीँ भेटेको होइन?
घोगेनी। अनि घर त अहिले म यहीँ बस्छु।
घर त यहीँ हो, त्यही धान टाढामा।
ए यहीँ बनाउनु भएछ? हे त्यो सबै यो त हाम्रो त अब सदरमुकाम जस्तै भयो है, काफलचोरको क्या है, पक्का मुख्य पोइन्ट नै हो।
काका अनि उताबाट कहिले आउनु नि?
भयो एक महिना बढी भइसक्यो यो, अब एक महिना छ।
कति हुन्छ बसाइ?
अन्त यो भाइहरूले चाहिँ देखाइदिनु पऱ्यो भनेर यो अर्जुनले चाहिँ मेरो गाडीमा लान्छु काका भने फेरि त्यसको गाडीमा आयो, हाम्रो अर्को गाडी थियो यो फोर व्हिल, यसमा सजिलो हुन्छ भनेर है।
ल
होस् त है, पछि भेटौँला। ल हाम्रो चाहिँ यो सरन्चोर उच्च माविको सानो भिजिट हेरेर गरेर हामी चाहिँ अब फेरि जाँदैछौँ काफलचोरमा चाहिँ छोटो। कस्तो लाग्यो त नि ल अरुण, जितेन, दुर्लुङ हेर्ने मौका पाएँ होइन?
ठिक लाग्यो, एकदम राम्रो, एकदम रमाइलो। धन्यवाद दाइ, एकदम तपाईँले।
धन्यवाद त हाम्रो अर्जुनले दिनु पऱ्यो।
होइन काकालाई
अर्जुनले एकदम गाडीको चाहिँ व्यवस्था है गरेको त्यही हो है, अनि भाइले ल्याइदिएको है, धन्यवाद भन्दै अब हामी चाहिँ काफलचोरमा हाम्रो घर देखाउँछौँ अनि हामी फर्किहाल्छौँ होइन त। ल हामी अगाडि गऱ्यो। यो चाहिँ हाम्रो चाहिँ स्कुलको छेउको यो चिनारा भन्छ है, चिनारा, यसलाई चाहिँ चिनारा भन्छ, त्यसलाई चाहिँ फेरि सरन्चोर मात्रै भनेर भने फेरि चिनारा पनि भन्छ, चिनारा। अनि यताबाट चाहिँ हामी फेरि हाम्रो गाउँतिर जान्छौँ। अब हामी चाहिँ डाँडा घरमा आइपुगेको छौँ चिनारामा। यहाँबाट अहिले हामी काफलचोरतिर लाग्दैछ, जुन चाहिँ यो डाँडा घर हाम्रो मास्टरको घर त्यहाँ थियो। अहिले चाहिँ हामी यो चाहिँ सानो काफलचोर भन्छ, यो जुन चाहिँ देखिरहेको छ अगाडि यो सानो काफलचोर हो। जुन चाहिँ यो अहिले यो बनाएको छ, यो यहाँ राखेको छ नि ट्रस्ट के भन्छ त्यो चाहिँ त्यही हो, प्रितम गुरुङले बनाएको चाहिँ के अरे होमस्टे होइन, यो समाजघर, समाज प्रितमको घर पनि म देखाइदिन्छु यहाँ
होमस्टे, समाजका प्रितम गुरुङ पनि यही हो घर?
कति राम्रो
है। यो चाहिँ हाम्रो हामी चाहिँ हुर्किएको ठाउँ है। यो चाहिँ फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यो।
काफलचोर कति राम्रो गाउँ छ हेरौँ न पर्छ।
यो चाहिँ हामी काफलचोर, दुर्लुङ काफलचोर गाउँमा, मेरो होम टाउन भन्छु मैले होइन, म जन्मेको ठाउँ, म खेलेको ठाउँ, म हुर्किएको ठाउँ, सधैँ प्यारो लाग्छ। त्यसले गर्दा आज फेरि 2 वर्ष, 2.5 वर्ष पश्चात चाहिँ म फेरि यहाँ आएको छु। अहिले भाइहरूले चाहिँ मेरो गाउँ देखाउन लागि अब हामी चाहिँ मेरो घरहरू पनि म देखाउँछु। यो चाहिँ हाम्रो ठुलो काफलचोर हो, दुर्लुङको ठुलो काफलचोर। अनि चाहिँ यो माथिको चाहिँ बराथान है, अनि चाहिँ यो जुन मेरो पछाडि देखिरहेको छ यो चाहिँ सानो काफलचोर भन्दै अब हामी चाहिँ अगाडि बढ्छौँ। हामी काफलचोर गाउँतिर लागिरहेको छौँ। त्यताबाट राइटबाट जाने अरू त्यताबाट है। ए हामी चाहिँ काफलचोर गाउँतिर जाँदैछौँ। ए हामीले जितेन पहिलोपटक होइन त, पहिलोपटक हो होइन।
हो दाइ, धन्यवाद।
अर्जुनलाई त भन्नै पर्दैन, यो त सानैबाट यहाँ खेलिराखेको।
म त यहाँ खेल
अर्जुनको लागि चाहिँ यो कसो घर हो के हो भन्ने सबै त्यो छ है। अब यो नचिनेपछि अब वर्णन गर्नु जरुरी छैन। यो चाहिँ हाम्रो जे होस् काफलचोरको घरहरू हो। पहिला चाहिँ हामी यहाँ चाहिँ एकदम हामी यहाँ चाहिँ पिङ खेल्ने थियो, अहिले त घरेडी पनि पुरा कब्जा गरेछ। उतापट्टि हाम्रो धरमबल्का, ए।
यो यो घर
हाम्रो रक्षक
यो
यो हो, यो हाम्रो प्रितमहरूको है। यो चाहिँ प्रितमको हो। उतातिर चाहिँ प्रितमको आमाहरू पनि त्यहीँ छ। यो माथि घर बस्छ है प्रितम चाहिँ।
यहाँ कुरै छैन।
हाम्रो दरबार हेर ल, नोभेम्बर 24 तारिक 2021 21 हुन्छ।
है।
आज म फेरि नेपाल आउने क्रममा चाहिँ आज फेरि कोर्टको भूमिको दर्शन गरेर त्यो पछि चाहिँ हामी शरणचौर उच्च माविको चाहिँ भिजिट गरेर स्पेसली आज म किन दुर्लुङमा आएको भने हाम्रो भाइ जितेन अमेरिकाबाट आएको, दुर्लुङ पनि घुमेको छैन, अरुण पनि घुमेको छैन, अरुण भाइ पनि। त्यसले गर्दा चाहिँ हामी चाहिँ मेरो घरहरू पनि देखाइदिनु पऱ्यो भनेर यो छेउको हाम्रो नवराज गुरुङ, यो चाहिँ नवराज गुरुङको, यो चाहिँ लाउरेको घर हो।
यो ग्रिन कलरको नवराज गुरुङको दाइको घर है।
अब लाउरे भन्नु पऱ्यो होइन, लाउरे हुँदै गर्नुभएको थियो।
यो बिचको रेड कलरको हाम्रो जेल दाइको, ब्लू कलरको लालकाजी दाइको।
अनि तल चाहिँ हाम्रो सङ्घीय सांसद लालकाजी गुरुङको चाहिँ घर थियो हो। यो धनसाला भन्छ हामीले, भैँसेरी तल पार्ने, अहिले त को बसिरहेको छ मलाई थाहा छैन। तर आज चाहिँ हामी यहाँ आएर चाहिँ भाइहरूले यो घर देखाउन पाउँदा, यो ठाउँ देखाउन पाउँदा खुसी लाग्यो। भाइहरूलाई कस्तो लागेको छ होइन? ल हाम्रो जितेनलाई कस्तो लागेको छ, अरुणलाई भन न, प्रतिक्रिया दिउँ।
एकदम दाइ राम्रो, फर्स्ट टाइम भिजिट गरेको हामीलाई एकदम खुसी लाग्यो यो है दुर्लुङको काफल चौर डाँडा अहिले।
यो चाहिँ काफल चौर हो। यो काफल चौर हेर्नको लागि हामी त्यहाँ तल गएर आउनुपर्छ। त्यहाँ गएर हेऱ्यो भने सबै मजासँग देखिन्छ होइन भन्दै म चाहिँ।
ए ल हुन्छ, ल thank you ल।
अनि नेताको दाईको फेरि हाम्रो रामकाजीको घर यो हो फेरि है। हाम्रो एउटै आँगन छ है। यहाँ त यो गाउँभरिको मान्छे यहाँ आउने, अब पुरा के अरे पञ्च भरानी बस्ने, के डिसिजन गर्ने यहाँ।
यो माथि बसेर बाजे
यो चाहिँ हाम्रो नेताले होइन, हाम्रो नेताले आफ्नो छोरा जन्मोस् भनेर चाहिँ गणेश पुराण लगाएर चाहिँ यो शब्द कि के भन्छ त्यस्तो यो गरेर चाहिँ छोरा पाएको
पुराण लाग्यो, पुराण लाग्यो, गणेश पुराण लाग्यो। शब्द लाएर छोरो पाएको नराताले
ए
उसले चाहिँ है।
नराताले शब्द लागेको
छोरा पाउनको लागि चाहिँ यो बनाएको
ए
गणेश पुराण लाउँदाखेरि यस्तो यज्ञ बनाउनु पर्छ क्या।
है। त्यस्तो हो, यज्ञ बनाएर यो गरेको है। ल कस्तो लाग्यो अरुण हाम्रो घर?
एकदम राम्रो लाग्यो दाइ, thank you so much दाइ। फर्स्ट टाइम हामी आएको यो काफल चौरमा, अहिले दुर्लुङको काफल चौरमा जोरीलाल दाई, लालकाजी दाई अनि नवराज दाईको घरमा है।
नवराज हो, यो तिनवटा घर।
दुईवटा घर यति लामो छ स्कुल जस्तो एउटा है।
हो,
यहाँको एकदम मुखिया, पहिलाको जमानामा मुखिया खालाको हुन्थ्यो, मुखिया खालाको मुखिया टोलमा हामी आइपुग्यो।
मुखिया टोल भन्छ है यसलाई चाहिँ।
मुखियाको घरमा अहिले हामी यहाँबाट हामी लाइभ मतलब दाईको युट्युब च्यानलमा हाल्नेको लागि हामीले भिडियो क्लिक गरिराखेको छौँ।
गरेको छ।
तपाईँहरूले अवश्य पनि त्यो भिडियोलाई सब्सक्राइब र कमेन्टमेन्ट अनि सेयर गरिदिनु होला।
हेरिदिनुहोस्, प्रतिक्रिया दिनु होला।
Thank you so much दाई है, धेरै धेरै धन्यवाद मेरो दाईलाई।
Thank you, thank you Arun भाइ, thank you. चाहिँ हाम्रो घर हेरेर यो चाहिँ मेरो फुलबारी हो, त्यहाँ फुलबारी हो
हुन्छ क्या, हुन्छ 8 बजी 2 दिन हुन्छ।
टुटी गरेर हुने दाइ।
है। यहाँ को बसिरहेका छन्? कोही छैन कि यहाँ? को छ यहाँ? ए दाउरी हो, सन्चै छ?
हजुर। ए हजुर
ए तिमी बसेछ यहाँ?
हजुर,
तिमी बसेछ यहाँ?
म बसेको हजुर।
मलाई चिनेन तिमीले?
भैँसी यो
मलाई चिनेन भनेको।
मैले। ए बाबु नमस्ते, म आउनै, म यहाँ भर्खर फेरि फुत्केर आएको यो बुहारीले मासेको हजुर।
नमस्ते नमस्ते गई। त्यही त नि, तिमी यहाँ बसेछ के भनी सुनेको थिएँ। ए हाम्रो दाउरीसँग नि भेट्यो है। यहाँ चाहिँ कहिलेको आमाहरू सन्चै छन्? गएको आमा?
पहिलो गाउँमा त्यहीँ छन् के अरे, न छोरी कहाँ गइन् न के गरिन् है बुवा।
ए हो, ए ल है, म यतातिर जान्छु।
हजुर।
यो चाहिँ हाम्रो भरिको, यो चाहिँ हाम्रो सन्तोष र कान्छा भाइको, कान्छा भाइ र सन्तोषको घर। यो चाहिँ ए
पहिला पहिला सोतेर हो बेलाउती जाने, अहिले यहीँ फल्दो रहेछ।
भाइ म पोखरा न, पोखरा न म भाइ।
बेलौकी त हजुर हजुर चाहिँ कोलोनी 30 पबिसी हालेको त खम त्यहाँ भन्न खम दिनको कति बेला लगाउनु आज आउनुहुन्छ कि भोलि
त्यो अस्ति भेटेको थिएँ। त्यही त, त्यही त।
बेलौकी छ खाएको सेतो हो, सेतो मिठो हुन्छ।
यो
औ उताको बुट्टामा छ के अरे मिठो,
के ल
कताको बताउँछ भाइ?
उताको त्यहाँ पाकेको छ क्या।
ल चखाइदियो नि त, ल एउटा जति चखाइदियो नि त। ए यहाँ चाहिँ पुरा बेलौती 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 पुरा फलेछ। यहाँ त के के फलेको थियो। अहिले हाम्रो सन्तोष र कान्छा भाइको गार्डनमा। हामी चाहिँ अरुण भाइले चाहिँ बेलौती टिप्दैछ। दुर्लुङको बेलौती अब ट्राई गर्नु, मलाई ल्याउने एउटा।
दाइ प्लास्टिकमा हालिदिन्छ, लान।
किन लानु पर्यो?
होइन, सुनिताले खान्छ खान्छु भनेछ क्या,
लानु पर्दैन, ल्याउनु त, हाल नि त, किन लानु?
दिन्छै दिँदैन कि। एकदम मिठो हुन्छ दाइ।
ए कान्छा, यो हाम्रो हुइडेल। अहिले चाहिँ कोदोको चाहिँ नल खन्ने बेला भएको रहेछ। यो चाहिँ हामीले चाहिँ हुइडेल भन्छ। अनि चाहिँ यो बारी सबै मेरो है। हजुर, यो मेरो बारी हो। के यता यस्तो जङ्गल भएछ।
जङ्गलमा छ,
यो काब्रो बुटो हो है। यहाँ हाम्रो काब्रो फुल्छ, यो दुर्लुङको सबैले खान्छ यो काब्रो बुटो चाहिँ। यो मेरो हो है। यो चाहिँ काब्रो, यो हेर्दा यस्तो ल बिजोग, यो मेरो है।
हाम्रो घरमा
यो चाहिँ यो सबै मेरो। यो हेर्दा झ्याममा है, यो सबै त्यो बाँसको घारी पनि सबै मेरो। यो तल देखेको छ नि, यो तल देखेको सबै त्यो उयो खेतहरू छ नि, ऊ त्यो तलको त्यो सबै मेरो है। ऊ त्यो तलबाट, ऊ तलको लालकजीको हो, यताको मेरो, ऊ त खल गरो छ नि, त्यो मेरो है।
ए
अनि यो हामी चाहिँ दुर्लुङको चाहिँ पहिला ऊ तल धारा चाहिँ त्यहाँ हो, धारा पानी खान जाने,
तल लौसिया बुट्टा,
यहाँ छ पानी ल्याउने त्यहाँबाट बोकेर,
पानी लिने धारा त्यहाँ हो, ऊ तल,
लौसिया बुट्टा
तल।
यहाँ बोकेर ल्याउने फेरि पानी धारा घर त्यतिखेर।
यहाँ चाहिँ बर्खामा चाहिँ यहाँ पनि धारा हुन्छ। यो हाम्रो यो मेरो त्यो हो सबै होइन, झ्याममा यहाँ जङ्गल भएको छ, किनभने खेतीपाती गर्दैन होइन, यस्तो छ। अनि यो चाहिँ यो उहाँ हाम्रो चनुरो के अरे त्यो त देखेनै के हो,
तातो तातो बनाएर होला नि दिएको।
कुटरा देखेनै के हो। माथि चढौँ अरुण, ल माथि चढौँ। यो चाहिँ छ अहिले, यो चाहिँ कुटरा है, कुटरा है।
गाउँ त एकदम राम्रो छ क्या दोर्लुङको।
यहाँ देख्दा यहाँ मजासँग देख्दै ए यो दुईवटा घर छ, यतापट्टिको चाहिँ उसको कान्छा भाइको, उतापट्टि चाहिँ क्षेत्रबहादुरको है।
देखिएको क्षेत्रबहादुरको।
तल चाहिँ गुफा पनि देख्न सक्दैन, सबै जङ्गल छ झ्याममा। अहिले चाहिँ नल काट्ने बेला भएको छ। यो चाहिँ सबै यो कोदोको नल, यो सानो काफलचोरदेखि लिएर यो ठुलो गाउँ, ठुलो काफलचोर
त्यो के अरे, त्यो के अरे सरी
गर्दै उतातिर सबै डाँडातिर लाग्छ। यो भिडियो गरिराखेको छ, यो भिडियो हो। आज चाहिँ हाम्रो स्पेसली अब जितेनै भनौँ, जितेन र अरुणलाई चाहिँ यहाँ हामीले चाहिँ गाउँ देखाउन ल्याएका छौँ। हाम्रो अर्जुनले चाहिँ गाडी प्रोभाइड गरे, भाइले चाहिँ चलाएर ल्यायो होइन, मैले चाहिँ अब गाउँ देखाएँ मेरो गाउँमा चाहिँ ल्याएर है।
हस्, धन्यवाद धन्यवाद।
अब आशा छ इन्जोय गरे होला। खोइ हामीले त खाने त केही पनि खाएको छैन, इन्जोय भनेर हेरेर इन्जोय गरेको, खाने भनेर चाहिँ अब भइहाल्छ भोलिपछि है, त्यो हो।
ठिक छ।
त्यसले गर्दा चाहिँ I hope you guys are enjoying होइन टु भिजिट दुर्लुङ। जुन चाहिँ अहिले यो देखिरहेको छ यो नै हो हाम्रो यो काफलचोरको चाहिँ समाजघर।
होइन मान्छे त रहेछ र
हालिहालिस्
हाम्रो गाउँमै छैन मान्छे,
हाम्रोमा छैन, यति पनि छैन हाम्रो गाउँमा, यति पनि छैन।
घर पनि पुरा भत्किएको।
पहिला हाम्रो गाउँमा 4-3 वटा हो क्या एउटा गाउँमा
यो पर्वत कुष्पन नगरपालिका दुर्लुङ 3, यो मेरो गाउँ हो, म जन्मेको ठाउँ,
हाम्रो मान्छे
एकजनाले
म खेलेको, म हुर्केको ठाउँ, यो चाहिँ मेरो गाउँ हो। यो चाहिँ ए ए ए मेरो गाउँ चाहिँ हामी यो हाम्रो गराहरू, यो मेरो गराहरू हामी फेरि फर्किँदैछौँ फेरि माथितिर।
कलसफा मेला भएपछि
यो पनि लालगेजीको हो, यो चाहिँ लालगेजीको। उनीहरूको चाहिँ फुलबारी थियो पहिला, यो चाहिँ सानो होइन त्यतिखेरको होइन, यतातिर चाहिँ यो बारीहरू सबै उसको उसको हुन्। ल हामी चाहिँ गयो, यहाँ देखाइरहेको छ हाम्रो बुहारीलाई पनि। अब हामी फेरि फर्किन्छौँ।
हुन्छ हुन्थ्यो नि त्यति पैसा
ए यस्तै छ। ए अरुण चाहिँ आज सपनामा आए जस्तो भयो है।
धेरै भयो क्या म आउने अनि त्यत्रो सङ्घर्ष गरेँ, कहिले पनि कतातिर अर्को कता कता आयो, फेरि यहाँ आएको थिएन क्या।
माथि
मै आउनु पर्ने है।
तपाईँ आएर गुड्न पर्ने
ए चुरेमा सुन्तला कसको यो? हाम्रो लालकाजीको। ए यहाँ पनि रहेछ सुन्तला त। लालकाजीको यहाँ पनि रहेछ सुन्तला। उनीहरूले आमा हो बाबा पनि हुन्छ। अनि यतातिर आउनु त हाम्रो प्रितमको पक्का पुरानो घर चाहिँ यही हो है। उनीहरूको पक्का बाजे पुर्ख्यौली घर यो हो।
अब अहिले फेरि अर्को घर, यो हितकाजीको घर छैन, त्यो घर चाहिँ किने हो कि यसमा हो क्या अहिले प्रितमले गरेको। प्रितमहरू यहाँ बस्छ अहिले। ए यो घरमा बस्छ है प्रितम, यहाँ बस्छ होइन। उतातिर चाहिँ हाम्रो जिम्मलको घर हो हाम्रो, यो चाहिँ प्रितमको जिम्मलको यो चाहिँ ए है यस्तो चाहिँ ए गार्डन मजा छ यहाँको चाहिँ।
दाइ
सुन्तला कहाँबाट फल्यो त्यहाँ? के छ होइन के तेरेका। ल धनबहादुर गुरुङ भनेको उहाँ हो क्या सल्यानी? अघि माइला छैन, माइला हुने अघि देखेको छैन त्यहीँको।
अमेरिका।
ए हाम्रो केशर चाहिँ ल सन्चै छ केशर।
सन्चै।
ल यहाँ आज चाहिँ दुर्लुङ आउने क्रममा चाहिँ केशरलाई फेरि भेटेँ। ए नमस्ते। ए पार्वतीलाई देखेँ। ए
नमस्ते दिदी।
नमस्ते।
अहिले चाहिँ ए केशरको त यहाँ आँगनमा ल यस्तो सुन्तला फलेको ल होइन त। ल टक्क ए
यो सोतीबाट मैले बेच्न पठाइदिएको त्यही भएर।
ती बुढोलाई पठायो होला, हाम्रो बुढोलाई।
हो
हो रहेछ ल।
भयो।
होइन हामीले खाइसक्यो।
खाने ल टिप्नु ल, यहाँले टिप्दियो ल।
भयो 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 ठिकै छ।
होइन, भयो भयो भयो, ठिकै छ, खाएँ हामीले अघि।
भयो ठिक छ।
पार्वती सन्चै छ? ल हामी एकदम ठिक छ। भयो म त अब 3-4 एक महिनै भयो, अब 3 हप्ता जति छ। फोन गर्छ तिम्रो बाउले?
ए गरे गरे फोन त
गरे गरे के गर्छ हो?
गर्छ।
तिम्रो मामासँग नि भेटेँ अस्ति अर्थरमा, आठकोमा त्यो माथि बस्छ नि त होइन। अब त्यो समाज घर हेर्नु पऱ्यो। खोइ के छ आज त देखाइदिन्छ कहाँनिर यतैबाट यता भएन बाहिरबाट।
चाबी छैन बाहिर
ठिकै छ ठिकै छ, पर्दैन बाहिरबाट हेर्छ पर्दैन क्या, पर्दैन, हाम्रो टाइम छैन।
भित्रै हेर्ने, भित्रमा चाबी लिएर
अझै अहिले चाहिँ हामी चाहिँ घरेटीबाट अब हाम्रो चाहिँ समाज घर हेर्नु पऱ्यो। ए हाम्रो केशरको साथमा ए
समाज गरेर हेर्ने रे उता यता यहाँ गेट बनाउने, यहाँ पैसा छैन क्या, यहाँ गेट हालिदियो अनि पैसा हालिदियो।
पैसा है, त्यो पैसा त नेताहरूले माग्नुपर्छ कि है। अब गेट बनाउने रे।
हो यहाँ ठ्याक्कै बाटो गर्ने भनेको
चाहिँ
ठिक छ ल।
कटेपछि रक्षा आउँदैन।
चाहिँ देखिराखेको छ हाम्रो के समाज घर रे के छ, जयमा होइन, जय आमा समूहले द्वारा निर्मित होइन, प्रितमको अध्यक्षतामा गऱ्यो भने त यो घर चाहिँ समाज घर।
जय आमा, जय आमा ठाउँको
यो तलको नि हो,
यो होइन, यो नि हो।
यो पनि हो, तल पनि हो होइन समाज घर। ए काफलचौर जय मा आमा समूह अतिथि कक्ष अर्थात् गेस्ट रुम। यो चाहिँ मैले यहाँ हेरिराखेको छु कस्तो छ भने यो ट्याङ्कीहरू, पानीको ट्याङ्कीहरू। यहाँबाट चाहिँ सानो काफलचौर देख्छ। ए अहिले चाहिँ यो हेरौँ, यो चाहिँ जुन चाहिँ यो टोइलेटहरू, शौचालय यो चाहिँ देखिराखेको।
अलिक सम्मै ठाउँमा गर्नुपर्छ क्या
यो कुन घर रे क्या सर?
हो जय आमासम्म क्या,
त्यही त नि
समाज घर।
समाज घर
समाज घर। यो हाम्रो काफलचौर, दुर्लुङ काफलचौरका जय मा आमा समूहले निर्माण गरेको यो जुन चाहिँ प्रितम गुरुङको संयोजकमा है बनेको आमा समूह
जय आमा। त्यो मुलो भएको त्यो महेशमा
सबै हो, सबै हो।
यहाँबाट सिधा
हेडमान सर त्यहाँ हुनुहुन्छ हुनुहुन्न?
छ नि त्यहाँ।
हो। यो कसको त? यो फेरि यो
ए हाम्रो आमा समूहको त्यसमा भवनमा चाहिँ हाम्रो अरुण आइपुग्यो। आज अरुणलाई देखाउने मौका पाएँ। मेरो पनि यो फर्स्ट टाइम हो, अरुणको मात्रै होइन। जे होस् हामी चाहिँ यो आमा समूहको घरमा छौँ।
यिनीहरू त नाम
ए
मिति 2074 साल 8 महिना 17 गते पर्वत जिल्ला कुनापा पुष्प नगरपालिका 3 दुर्लुङ काफलचौर निवासी श्री नारायण प्रसाद गुरुङको 84औं पूजाको सुअवसरमा जय महा आमासमूह भवन निर्माणको लागि आवश्यक जग्गा प्रदान गर्नुभयो।
हामी यो भित्र राम्रो थियो, त्यो भित्र राम्रो थियो चाबी।
उक्त दिनमा कुनापा नगरपालिका श्री चन्द्र
यहाँ पूजनीय पिता स्वर्गीय चन्द्रवर गुरुङ तथा ममती माया मा श्रीमती तुलसी गुरुङ राधा देवी गुरुङको पुण्य स्मृतिमा छोरी बुहारी ज्वाइँहरूद्वारा जय महाआमा समूह पूर्व आवास जग्गा प्रदान गरिएको छ।
छोराहरू रामकाजी गुरुङ, गङ्गादेवी गुरुङ, नवराज गुरुङ, खुमकुमारी, कुसुम नगरपालिका 3, श्री मथुरा देवी गुरुङ, हिरा सिंह गुरुङ, कुसुम नगरपालिका 14। मेरो
14 के कुसुम नगरपालिका कहाँ 14?
8 थर 14 है।
ए
अहिले चाहिँ हामी यहाँ छौँ। जे होस् कताको फेरि ल आज चाहिँ हामी भयो दुर्लुङ काफलचोरको, हाम्रो यो काफलचोरको चाहिँ जयमा आमासम्म सामुदायिक भवन भन्ने चाहिँ हाम्रो यो गेस्ट हाउस, यो के भन्छ समाज घर होइन, कुसुम नगरपालिका 3 पऱ्यो।
छोरी गयो कि समाज भवन
पहिला त हाम्रो चाहिँ वार्ड नम्बर 6 हो है।
के हो
दुर्लुङ के भन्छ गाउँ
साबिकको
गाउँ पञ्चायत गाविस
विकास गाविस 6 मा थियो। तर अहिले चाहिँ यो जब नगरपालिकामा गएपछि चाहिँ अहिले चाहिँ नगरपालिका 3 हो, कुसुम नगरपालिका 3 है। तल्ला दुर्लुङ यो 2050 सालमा चाहिँ निर्मित भएको। यसको संयोजक चाहिँ हाम्रो प्रितम गुरुङले संयोजक गरेको यो भवनमा आज हामी आउन पाएँ। फेरि भन्न चाहेँ, फेरि हाम्रै फेरि आखिरमा फेरि हाम्रो के अरे अरुण भाइ र हाम्रो जितेन भाइलाई चाहिँ लिएर आएँ।
जिते।
तर फेरि सबै प्रोभाइड गरेको हाम्रो अर्जुनले है, अर्जुनले
धन्यवाद धन्यवाद।
ठेकदार।
ठेकदार साहु अर्जुन।
ल हस्,
मेरो अब है छोराहरू हुन्, प्रगति गरेको खुसी लाग्छ होइन। यस्तै प्रगति गर्दै जाओस्। हामी त हाम्रो दिनु के छ र लिनु के छ र होइन, आफ्नो मान्छे राम्रो भएको प्रगति गरेको हामी हेर्न चाहन्छौँ, त्यही हो सधैँ होइन। राम्रो सुन्न पाऊँ होइन, राम्रो गरेको होइन। अब स्वस्थ हुनुपर्छ, रोग नआउन भने त्यही हो है, स्वस्थ हुनुपर्छ है, धेरै रक्सी खाने होइन।
ल ओके, ल धन्यवाद।
ओए के भन्नु?
यो किचन समाजघरको। ए अहिले चाहिँ हामी यो समाजघर हेरेर फेरि हामी चाहिँ अब हामी कुस्मातिर लाग्यो है। ए यो चाहिँ हाम्रो कामी टोल, कामी टोल। ए यताबाट चाहिँ हामी चाहिँ अब
यो भवन बन्दैछ, आमा पार्टी पनि छ यहाँ है।
ए यता गइराखेको छ। ए होइन, हाम्रो खोइले आमा छैन नि त्यहाँ?
अब भित्र फोटोहरू थियो।
कहाँ गयो रे? ल कहाँ गयो खोइ? ए अन्त बाबु आइछन् भन् त। खोइलेको आमा। ए काफलचोर गाउँ। ए यहाँबाट ए कति राम्रो देखिन्छ समाजघरबाट। अरुण, हाम्रो यो ब्युटिफुल गाउँ, मेरो गाउँ, म जन्मेको ठाउँ काफलचोरमा छौँ।
फोटो दिएँ त्यो
अहिले चाहिँ यो देखिएको दृश्य मेरो गाउँ हो। आज चाहिँ 24 नोभेम्बरको दिनमा चाहिँ हामी चाहिँ यो दुर्लुङ गाउँमा आएको छौँ। बस यो सानो क्लिप एउटा मेमोरेबलको लागि लिएको छु। साथमा हाम्रो केसर छ, यहाँ चाहिँ केसर छ। ए हाम्रो खोइलोको आमा आए। गुयाको आमा कहाँ गयो?
बाबु
गुयाको आमा कहाँ गयो?
कान सुन्दैन बाबु, आँखा देख्दिनँ,
गुयोको आमा खोइ, गुयोको आमा ऊ त्यहीँ छ, देखेन।
देखिनँ बाबु मैले। ऊ त्यो गाम फेरि बाबु कहिले आउनुभयो नि?
म अस्ति आएको यहाँ त कुसुम अस्ति आएको, आज चाहिँ यहाँ आएको।
हो हो, बोजूहरू सन्चै छन्।
सन्चै छ है। खोइलोको आमा अहिले आँखा देख्दैन रे,
कान सुन्दैन।
आँखा देख्दिनँ बाबु, कान सुन्दैन।
कान सुन्दैन।
कान सुन्दैन।
त्यति आधा भएँ बाबु म।
अनि खोइलाहरू ठिकै छ?
सब आज
छोरा बुहारी राम्रो हेर्दैछन्?
हटाउने बाबु न नातिनीहरू छन्।
तिनीहरूले कुनै त्यो त गरेको छैन?
आफ्नी बुहारी पहिला गई छोरा बाटो
दाउरीको
दाउको छोरी हो त्यो त।
होइन, मेरो छोरी त सन्चै छ बाबु, ठिकै छ बाबु।
दाउरी ठिकै छ।
ऊ छोरी यहाँ 4 महिना बिरामी भएर उसले दबाई गरेर बस्यो।
ए
यहाँ त नातिनी त्यही माया लागि छ।
ए
दुःख पाएँ बाबु,
दुःख त्यो गर्नु हुँदैन, ठिकै छ।
बुढो बेलामा।
84-85 वर्ष पुग्यो, हामी त बच्दैन होला
ल काट,
फिकर गर्नु हुँदैन।
बुढीहरू।
ल धन्यवाद।
हामी चाहिँ यो दुर्लुङको यात्रा पुरा गरेर अब हामी पुनः कता जाँदैछ अरुण?
कुस्मा,
ब्याक टु कुस्मा।
उसमा पोखरा।
अनि हामी त्यसो त्यो पछि चाहिँ हामी चाहिँ आज नै चाहिँ हामी हाम्रो लास्ट डेस्टिनेसन पोखरा आँधीखोला दोहोरीमा हुन्छ कि थाहा छैन, तर म जाने विचार चाहिँ छैन है आज चाहिँ।
कुस्मा त्यसपछि अनि लास्ट डेस्टिनेसन पोखरा। आँधीको दोरीमा
म चाहिँ एकदम म चाहिँ जानेवाला छैन, जे होस् भनिहाल्यो है।
होइन, अब जानु पर्यो लास्ट त। लास्ट डेस्टिनेसन चाहिँ आज जाने
अब हामी चाहिँ पोखरातिर लाग्यो है, होइन Arjun?
आँधी खोला रोदीघर।
Oh.
Thank you for the के अरे गाडीको लागि चाहिँ धन्यवाद लोकेश सर।
ल ल
है, ल बाई बाई। अरू सबै ठिकै छ है।
ठिकै छ
अब चाहिँ हामी लाग्यो है त।
ल ल ल
ल ल खैलोको आमालाई पनि गयो है, बस्नु ल। अब हामी लाग्यो। ए टुर रमाइलो भयो। ए अब हामी चाहिँ all the way back to के अरे त्यसमा।
मिठो रहेछ।
अझ
ल ल हामी चाहिँ लाग्यो अब अगाडि। ल त्यसो है, ल बाई बाई है, बाई बाई, ल बाई बाई।
ल है, ल
हामी चाहिँ अगाडि लाग्यो, धर्म हो।
सेवा नै धर्म हो।
ल दुर्लुङको यात्रा पनि पुरा भयो। हामी चाहिँ यताबाट चाहिँ दुर्लुङबाट चाहिँ हामी गइयो। ल
ल
ल ऊ उसको भाइ थियो कि जीवनको भाइ। ए ए अब चाहिँ हामी गोरखानबाट हामी जाँदैछौँ। ए बाटो त यहाँ मात्रै यस्तो हो, अब यो सकिएपछि त छैन नि, अब नराम्रो बाटो त छैन नि, होइन अर्जुन?
स्पेसल छ अब।
स्पेसल छ अब यहीँसम्म मात्रै। अब चाहिँ ए यो हाम्रो बडाथान हो, हाम्रो बडाथान उताबाट घुमाइदिए हुन्छ। यो जुन चाहिँ घर देखिराखेको छ, पाउनु चाहिँ जुन चाहिँ यो घर देखिराखेको छ, अस्ति जुन चाहिँ हाम्रो के अरे उता के भन्छ अरे ढकलबारीमा, अलि अगाडि परमा ढकलबारीमा जुन चाहिँ पहिरो गयो, उनीहरूलाई चाहिँ हाम्रो यो समाज सबै यो पर्वत अनि सम्पूर्ण हाम्रो देश विदेश हामीले पनि हामी दुर्लुङ समाजबाट पनि हामीले चाहिँ घर गरेर सबैले चाहिँ बनाइदिएको घर है यो चाहिँ, त्यो उनीहरूको लागि है।
अलिकति चलाउनुपर्छ क्या, बढाइ।
लाग्यो। अब हामी चाहिँ अब चाहिँ छोडियो काफलचौर। अब चाहिँ हामी अगाडि अनि हाम्रो माथि डाँडामा जितेन अरुण ठिकै छ होला होइन?
हजुर एकदम एकदम ठिक छ दाइ, thank you so much.
अब हामी चाहिँ अब सकियो है, अब हामी सकियो।
धन्यवाद तपाईँलाई धेरै धेरै।
कता गयो अर्जुन?
धन्यवाद काका।
धन्यवाद त तिमीलाई हो यार। अब हामी त धन्यवाद, अब त्यो टोली त तिमीले दिने, मैले पनि है।
ल
अरूको चाहिँ
thank you so much दाइ।
हाम्रो गाउँ त्यता हो क्या त्यो तल ऊ त्यही हो।
है अब सोती देखाइदिनु पऱ्यो यार, साँच्चै यार। सबै मामालाई भनेर पुरा ल ऊ पुरा त्यहाँ चाहिँ सोतीको लागि
काट्नु परेन पैसा
तपाईँको तल कि माथि हो घर?
तल तल
सोती हो जरामा छ, जरामा उसको त जरामा हो।
तलको?
यो माथि बालकृष्ण कुलप्रसादको हो, माथि हो, माथि हो।
ए हजुर, म पुछेर हजुर।
उनीहरू कान्छा भनेर सबभन्दा त साइलो भने कान्छा दाजु कान्छा नि तलै हो, कान्छा नि तल हो, यिनीहरू दुइटै तल हो, दुई भाइ तल हो। यिनीहरूको दुइटा बाबु चाहिँ, यिनीहरूको दुइटा बाबु, ठुलो बाबु मात्रै माथि हो, अनि सबै उहाँ तल छ। त्यहाँ त उनीहरूको छेउमा त पुरा काली आउँछ नि अहिले त, अब जति पनि आउँछ, पहिला नै आउँथ्यो।
अलिक काली आउँछ
त्यो बेडले यसो लाउनु त करा।
ए कराइराखेको छ, सरी, मैले त यहाँ त्यो भनेर मलाई थाहा छ, त्यो चाहिँ मलाई थाहा छ।
टाढा लाउनु कराउँछ क्या त्यसलाई लगाइदिनु।
यो सिस्टम मात्रै रहेछ है यहाँ चाहिँ। मेरो नि गाडी लाएन भने त के कहीँ माथि गयो नि, फेरि पखाइ मान्छेले भिडियो गर्न लाग्यो। ए अहिले चाहिँ अस्ति पहिरो गएको ठाउँबाट हामी गयौँ, यो बाटो गयौँ,
कस्तो यति घर जोगिएको है।
यही हेर्नु तपाईँ यहाँ फेरि आएको होइन बाटो हुन त कस्तो यार
यो नै घोगानी, यो चाहिँ घोगानी हो। घोगानीबाट चाहिँ अब हामी अगाडि बढ्यौँ।
म्याच गर्दो रहेछ क्या होइन?
अब यो बाटो पिच बाटो आयो,
पिच त यहीँसम्म हो होइन?
पिच चाहिँ
यहाँ बिचरा पहिरो जान्छ भनेर कसले पत्ता थियो होइन, सोचेको पनि थिएन।
त्यही त
अब हामी उसमातिर लाग्यो दुर्लुङबाट।
यो गाउँको नि पालो आउला नि एक दिन।
किन आउने लाग्यो हामी चाहिँ त्यस्तो थियो है। यो आर्मी क्याम्प जुन चाहिँ माथि अहिले चाहिँ नयाँ आर्मी क्याम्प, यो चाहिँ
हजुर यहाँ आर्मी केमा रहेछ है।
देउराली आर्मी क्याम्प पनि हो भने त नवराज गुरुङले भने त त्यत्रो मैले राखेको हो भनेर, त्यो त्यहाँ राख्नेवाला थिएन भने त्यो उसले भाषणमै भनिराखेको छ। अब कसरी लिइराखेको छ।
कहाँ हो?
नमस्ते।
यो चाहिँ
के को बोलाउनु?
अहिले चाहिँ हामी फर्किँदैछौँ।
ए हजुर, ए हे, म यता अधिवेशनमा हिँडे हिँडे चाहिँ पर्वततिर आएपछि भोलि पर्सि आउँछ होला म आएपछि।
दुर्लुङको बाटो सल्यानी।
होइन होइन, सिधो भने यस्तो थर्कला सुट गरेर हुन्छ।
देउराली हो।
धेरै कालो पनि हाल्दा हुन्छ क्या, खोइदिन्छ।
अनि यो अगाडि हाल्न दिन्न, अगाडि पनि मन्द हालिदिने हो।
यो देउरालीमै हाम्रो एकनारायण साहबको घर, एकनारायण गुरुङ
हरन भएन अलिक हरन
हरन अर्को हालिदिएर फुक पार्ने।
अनि चाहिँ सूर्य गुरुङ अनि हवलदार मामाको घर।
हरन अलिक
यो चाहिँ देउरालीको। ए अब चाहिँ हामी चाहिँ
त्यहीँ पाएन, त्यो हरन चलाउनै भएन क्या। मेरो छ नि हरन, तर हरन बज्दै बज्दै नै हिँड्छु फेरि।
देउरालीबाट अब सल्यानतिर लाग्दै हामी कुस्मातिर लाग्यौँ। को भनेर उसको घर यहीँ है?
हो,
यहीँ हो, यहीँ यही हो कि
कसको?
धनबहादुरको घर धनप्रसाद गुरुङ,
यहीँ हो। कुन चाहिँ घर हो हामीलाई थाहा छैन, जे होस् यही हो कि
कुनको?
धनप्रसाद गुरुङ युएसपीको पर्वत अध्यक्ष।
उ यहाँ उतापट्टि हो पर्खनु, त्यो लेखा दाइको भन्दा माथिपट्टि हो क्या।
यतै हो कि यही हो सल्यान हो। त्यही त सल्यानै हो त नि, यहीँ हो, यही घर भने मलाई थाहा छैन, जे होस् यो हामी सल्यानमा आयो, दुर्लुङको सल्यानीमा हाम्रो लेखे माइलाको
भिडियो खिचेर लैजान, भिडियो खिचेर पोस्टिङ गर्दैन।
घरमा। यो चाहिँ अब हामी चाहिँ यो त माथि हो, यो त होइन।
यी नै घर, यी त्यतापट्टिको घर कुन चाहिँ हो क्या? त्यहाँ काका त्यो हजुरहरूको फाँड जस्तो छ नि, ऊ यहाँ त्यस्तै फाँड छ।
कुखुरी यहाँ
कहाँ लाने यस्तो जनाहरूलाई पछाडि हालेर ल भ्याक्क पऱ्यो भने अनि त्यसपछि उल्टो तनाव।
यस
बिरामी मान्छे छन् भने पछाडि आफू बसेर नि यहाँ हालेर लैजान्छ, त्यो धर्म हो होइन काका?
हो एकदम।
अरू ती जड्या फड्यालाई लिएर हिँड्ने, जड्यालाई लिएर हिँड्ने धर्म हुन्छ।
के छ
ए अहिले चाहिँ यो बस दुर्लुङको लागिसक्यो। अब हामी चाहिँ दुर्लुङलाई छोड्यो, यो सल्यानीको डाँडाबाट हामी ओह्रालो लाग्यो कुस्मातिर, कुस्मातिर लाग्यो अब चाहिँ।
पिता मन्दिर जाऊँ न भनेर यति त भन्थेन, 5 वर्ष भयो होला यार। पिता मन्दिर के भनेको जाऊँ न हाम्रो गाउँ जाऊँ न भनेको 5-6 वर्ष भइसक्यो, कहिल्यै आएको थिएन। दाइ नै आउनु पर्दो रहेछ होइन यहाँ।
ए हामी चाहिँ गोदाम आइपुग्यो कुस्माको। ए हाम्रो नारायण बाबु, हाम्रो उत्तम खान सबैको घर चाहिँ यही गोदाममा हुन्। हामी चाहिँ यताबाट आइरहेको छ, उत्तमको घर यतैतिर हो। अहिले चाहिँ मोटर बाटोले गर्दा कुन घर कसको चिन्नै गाह्रो। नारायण बाबु चाहिँ थाहा छ माथि नारायणको है। यो चाहिँ पहिला यति ठुलो, उत्तमको त यही बायाँतिर हुन्छ, यहाँ यति ठुलो देख्थ्यो यो चौर चाहिँ पहिला। अहिले त्यो चौर कति सानो देख्यो, उत्तमको घर यिनीहरू हुनुपर्छ।
यिनी ठकुरीहरूको यिनै हो।
यो चौसम्म 5 लाख मैले लगाउँ
यही घरहरू उत्तमहरूको, उत्तमहरूको घर। यो माथि चाहिँ ठाना थिए।
एक दिन पनि चलाइन होला।
चलायो
चलाउनु त चलाएको लडाइँ लडाइँ।
रोलर
ल अहिले चाहिँ हामी दुर्लुङबाट कुस्मामा जाँदैछौँ। यो देखेको चाहिँ कुस्मा बजार। राति भए झन् राम्रो क्लियर देख्थ्यो बत्तीको त्यसमा चाहिँ।
त्यसो भए ड्राइभरलाई बोलाएर
हामी चाहिँ कुस्मा आइपुग्यो,
ड्राइभर यहीँ छ।
यहाँ छैन।
भाइ बुझाइ गाउँमा गएर कामर अनि अरू पैसा ल्याएर मलाई यहाँ दाइले
कुस्मा आइपुग्यो हामी चाहिँ बजार।
कसको चाहिँ
पदमिरी घर यो
हामी आइसक्यो कहाँ?
ठुलो अग्लो घर हो? यो घर हो कि होटल हो कि भाइ?
त्यो होटल हो नि त
हामी कता
हामी चाहिँ कुस्मा आइपुग्यो।
त्यही हो
हामी अब कहाँ
आग्यो ठाउँमै हो, आग्यो ठाउँमा।
होइन, गाडी आउँछ रहेछ होइन थकालीकोमा।
ए गाडी लिन जाने।
गाडी त ल्याउनु पऱ्यो नि।
थकालीको भने शिवला चोकमा
शिवला चोक होइन, उसमा चित्र थकालीको
ल
त्यही त नि।
हामी चाहिँ अहिले कुस्मा आइपुग्यो।
बगाइछ चोकतिर। अहिलेको भन्थेँ नि माइला, ए यो घरको बाबु हो क्या, यो घरको बस अगाडिको घरको बाबु हो।
यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ
कुन बाबु भन्छ?
अहिले म त्यो केटो कहाँ आइछ भन्दैछ।
ए
यो दुर्लुङ चोकमा आइपुग्यो हामी। कुस्माको दुर्लुङ चोक। हाम्रो आजको यात्रा पनि, दुर्लुङको भ्रमण पनि, भिजिट अनि कोटको दर्शन पनि यहीँ गएर समाप्त छ। ल
के
त्यो त हुन्छ।
जाउँ जाउँ, ठिक छ, ल जाउँ जाउँ।
होइन दाइको भनेर ओके ओके ल दाइको भनेर केही नगरेको।
अहिले चाहिँ
होइन मान्छे ठिक छन्।
दुर्लुङ चोकमा आइपुग्यो।
अमेरिकाबाट आएको छोरो, अमेरिकाबाट आएको छोरो,
दुर्लुङबाट
हो र?
कुस्मामा चाहिँ
त्यसरी भनिहाल्यो।
हिँडेर
आइपुग्यो।
हिँडेर हो अमेरिकाबाट आएको।
बाटोहरू चाहिँ पुरा मर्मत भइराखेको छ।
ए हो र?
हामी त्यता जानुपर्छ कि तलै जाने हो? नेतालाई भेटौँ भनेको।
अहिले
हामी चाहिँ ल दुर्लुङको यात्रा पनि पुरो गरियो है।
तपाईँको राम्रो बनाउँदै रहेछ है।
अहिले चाहिँ हामी दुर्लुङ चोकबाट शिवालय चोकतिर लाग्दैछ। यो चाहिँ।
भोलि बेलुकातिर घुम्ला होइन, पर्सि जाने होइन?
भोलि बेलुका जान्छ।
Okay guys, thank you for watching.
पानी त लास्टै भएर छ।
अहिले चाहिँ हामी चाहिँ कुस्मा आइपुग्यौँ।
अहिले त अब छोडिदिने, अब कहाँ यो राति हुन्छ।
बाई।